एक दिन गौतम बुद्धको शरणमा एउटा युवक अति नै दुखी हुँदै आएछ अनि बुद्धले सोध्नु भएछ, के भयो? त्यस युवकले भने, हजुर, हिजो मेरा पिताको मृत्यु भयो, त्यसैले आज हजुरसँग एउटा अनुरोध गर्न आएको। जब कुनै साधारण पुजारीले अन्तिम संस्कार गर्दछ तब आत्मा स्वर्गमा पुग्ने मौका पाउँदछ। हजुर त महान हुनुहुन्छ, हजुर जस्तोले मेरा पिताको संस्कार गरिदिनु भयो भने उहाँले स्वर्गमा पुग्ने मौका मात्र होइन, सायद स्वर्गमै सदा बस्ने मौका पाउनुहुन्छ होला। त्यसैले प्रभु, बिन्ती छ, मेरा पिताका लागि यति गरिदिनुहोस्। ऊ अति नै दुखी अवस्थामा थिए, अति भावुक भएका थिए। बुद्धलाई थाहा थियो कि कुनै तर्कसङ्गत कुरा गरेर ऊमाथि कुनै असर पर्थेन, तर बुद्धसँग पनि कुनै कुरालाई बयान गर्ने आफ्नो कला थियो। त्यसपछि उनले त्यस युवकलाई बजारमा गएर दुईवटा माटाको घैँटा ल्याउन आग्रह गरे। युवक पनि खुसी हुँदै घैँटा किन्न गए, यो सोचेर कि अब बुद्धले कुनै किसिमको विशेष संस्कार गर्नेछन्। दुईवटा घैँटा किनेर ल्याएपछि बुद्धले त्यस युवकलाई एउटा घैँटोमा घिउ र अर्कोमा सासाना ढुङ्गा राख्न भने। युवकले पनि त्यसै गरे। बुद्धले उनलाई ती घैँटाहरूलाई राम्ररी बन्द गरेर नजिकैको पोखरीमा लगेर राख्न भने। युवकले पनि त्यसै गरेर दुवै घैँटो पोखरीमा डुब्यो। त्यसपछि बुद्धले उनलाई एउटा मोटो लट्ठी ल्याएर ती घैँटाहरूलाई फुटाउन लगाए। उनले पनि बुद्धले भने जस्तै गरे। नेपाल विभिन्न धार्मिक तथा सांस्कृतिक विविधताले भरिएको देश हो। यहाँ बुद्ध जस्ता आत्मज्ञान पाएका मानिसहरू पनि छन् भने अर्कोतर्फ अज्ञानता र अन्धविश्वासमा डुबेका मानिसहरू पनि छन्। कतै चलन छ, जब कुनै मातापिताको मृत्यु हुन्छ तब छोराले त्यस लासलाई घाटमा लगेर जलाएर अन्तिम संस्कार गर्नुपर्दछ अनि लासको आधा भाग जलिसकेपछि एउटा मोटो लट्ठी लिएर खप्परलाई फोर्नु पर्दछ। यसरी पृथ्वीमा खप्पर फोर्नासाथ स्वर्गको ढोका खुल्दछ र मातापिताको आत्मा स्वर्गमा जान पाउँदछ भन्ने विश्वास रहेको छ। त्यस युवकले पनि यस्तै सोचेर बुद्धले भनेअनुसार ती दुई माटाको घैँटालाई फुटाले। फुटाल्ने बित्तिकै एउटा घैँटोको घिउ पोखिएर पानीमा तैरियो भने अर्को घैँटाका ढुङ्गाहरू चाहिँ पानीभित्रै रहिरह्यो। जब बुद्धले शान्त हुँदै भने, मैले यति गरिदिएँ, अब तिम्रा पुजारीहरूलाई बोलाऊ र प्रार्थना गर्न लगाऊ। हे ढुङ्गा, तिमी तैरियौ, हे घिउ, तिमी पानीमा डुब। त्यसपछि युवकले अचम्म मान्दै भने, मैले बुझिन भगवान, यो कसरी सम्भव छ? यो त सरासर प्रकृतिको नियम विरुद्ध हो। ढुङ्गा पानीभन्दा गह्रौँ हुन्छ, त्यसैले डुब्छ, तैरिन सक्दैन। घिउ पानीभन्दा हलुङ्गो हुन्छ, त्यसैले तैरिन्छ, त्यसलाई डुबाउन सकिँदैन। हे युवक, तिमीले प्रकृतिको नियमको बारेमा यत्रो कुरा बुझेका रहेछौ, फेरि पनि सबैका लागि लागू हुने नियमको बारेमा बुझ्न चाहँदैनौ? यदि तिम्रा पिताले ती ढुङ्गाको जस्तो कर्म गरेको भए तल डुब्नु स्वाभाविक हो, कसले माथि लैजान सक्छ र? यदि तिम्रा पिताले घिउको जस्तो व्यवहार गरेको भए ऊ सधैँ तैरिन्छन्, कसले डुबाउन सक्छ र? बुद्धले भने, कर्मअनुसार हामीले फल पाउँछौँ भनेर हामीले जबसम्म बुझ्दैनौँ तबसम्म हामीले सिधै निराशा अनि दुःख भोग्नुपर्ने हुन्छ। यो नै प्रकृतिको नियम हो जुन हरेक प्राणीलाई लागू हुन्छ।